नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 9 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र 10 rupees per set daily online exam तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर म्यासेज गर्नुहोला साथीहरू। र यो जुन साथीहरू यो ग्रुपमा जोइन भएर तयारी गरिरहनु भएको छ, अलि तयारीलाई चाहिँ अलि बढी प्राथमिकता दिएर पढ्नुहोला है। हिजोको यो जुन सेट छ, यो सेट 9 मा एकजना पनि पास हुनुभएको छैन, लगभग 50-55 जना मध्ये है। अलि तयारी चाहिँ गर्नु पर्यो है साथीहरू। अब इक्जाम त यसको त्यति चाँडै नहोला, तैपनि पास हुनेसम्म त फर्स्ट पेपरमा हुनु पर्यो। यस्तो भयो भनेपछि त 40 40 40 40 ल्याउनेले पनि नाम निकाल्ने देखिन्छ है साथीहरू। त्यो हुनाले पहिलो प्राथमिकता तपाईँ दुइटै पेपरमा पास हुने बन्ने, त्यस पछाडि नम्बर तान्ने गरी जाने हो। र तपाईहरूले यसको रिटर्नको नोट्स जुन हुन्छ सेवा सम्बन्धी, त्यो सेवा सम्बन्धी नोट पनि हामीले सित्तैमा यहाँहरूलाई हाम्रो इक्जाममा जोइन हुनुभयो भने चाहिँ उपलब्ध गराउँछौँ है। र यदि तपाईँले यसको रेकर्डेड भिडियो जुन सेवा सम्बन्धी र म्याथको रेकर्डेड भिडियो चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। त्यस्तो भयो भने लाइभ त अहिले भ्याइँदैन, रेकर्डेडमा चाहिँ तपाईँलाई म बेलुका रातितिर रेकर्ड गरेर तपाईँलाई पढ्न मिल्ने तरिकाले उपलब्ध चाहिँ गराउन सकिन्छ। त्यस्तो भयो भने धेरै साथीहरूले यसको क्लास खोजिरहनु भएको छ, तर यसमा चाहिँ टाइम मिलिरहेको छैन, किनकि योभन्दा अब अझ इन्सपेक्टरको जस्ट इक्जाम तोकेको छ, धेरै उ भएर यो चाहिँ भ्याइएको छैन। यदि तपाईँहरूलाई त्यस्तै सस्तो, एकदम सस्तोमा प्रभावकारी रूपमा रेकर्डेड भिडियोमा म्याथ र सेवा सम्बन्धी चाहिँ हामी उपलब्ध गराउने प्लानमा छौँ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, हामीलाई कन्ट्याक्ट गर्नुहोला। अरू त तपाईँको भइहाल्छ, जिके तपाईँले आफै पढ्दा पनि भइहाल्छ हैन। एउटा चाहिएको म्याथको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, म्याथ प्लस सेवा सम्बन्धी चाहिँ तपाईँले अन्त नपाउन पनि सक्नुहुन्छ न हैन। त्यो हुनाले चाहिँ सेवा सम्बन्धी जस्तो यो कम्पनीका उद्देश्यहरू के के हुन्, कहिले स्थापना भयो, यी कुराहरूको बारेमा चाहिँ त्यो दुईवटा टपिक, प्रथम पत्रको म्याथ, दोस्रो पत्रको सेवा सम्बन्धी संस्थान सम्बन्धी जानकारीको चाहिँ हामी तपाईँलाई मात्रै 2000 रुपियाँमा चाहिँ तपाईँलाई त्यो रेकर्डेड भिडियोमा क्लास उपलब्ध गराउँछौँ। त्यसको लागि पनि हामीलाई भाइबर गर्नुहोला साथीहरू यही नम्बरमा। र अरू चाहिँ तपाईँ अहिले आत्तिनु पर्दैन, हाम्रो 9-10 वटा सेट पुगिसकेको छ, अझै 3 महिना 4 महिना चाहिँ बाँकी छ यसको इक्जाम हुन। इक्जामसम्म मजासँग तपाईँलाई भनेभन्दा बढी नै सेट हुन्छ, 2-4 वटा सेट बढी नै हुन्छ, 2-4 होइन तपाईँलाई 10-15 वटा सेट चाहिँ हामी बढी गराउँछौँ। तर पढ्ने बेलामा चाहिँ अलि ध्यान दिएर पढ्नुहोला। म्याथ जतिमा तति मिलाउने गरी 15वटा क्वेसन सोध्छ, 15मा 15 मिलाउने गरी लाग्नुहोला, नत्र पास प्रथममा नै फेल भइयो भने चाहिँ सेकेन्ड कपी चेक हुँदैन साथीहरू, यो कुरा पनि ख्याल गर्नुहोला है त। क्वेसन नम्बर 1 मा रहेको थियो, अब धेरै गफ नगरौँ। तलका मध्ये कुन आर्थिक वर्षदेखि कृषि सामग्री कम्पनी लिमिटेडले कृषि चुनको खरिद तथा बिक्री वितरण गर्दै आएको छ, कहिलेबाट त भनेर भनेको छ। यो चाहिँ आर्थिक वर्ष 2073-74 बाट हो है, अप्सन एमा छ, ए नै यसको राइट एन्सर हो। नेक्स्टमा जान्छौँ, दयाका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अस्ट्रेलिया महादेशको पूर्वी सिमाना प्रशान्त महासागरसँग जोडिएको छ भनेको छ हैन। युरोप महादेशको पश्चिममा के छ, युरोप महादेशको पश्चिममा आन्ध्र महासागर रहेको छ भनेको छ। अन्टार्क्टिका महादेशको चारैतिरबाट कुमेरु महासागरले घेरेको छ। क्षेत्रफलको आधारमा अस्ट्रेलिया महादेशको सबैभन्दा सानो राष्ट्र नाउरू भनेर भन्यो। के छ साथीहरू, यसमा सबै बनाइ सही जस्तो जस्तो देखियो हो कि नै? गलत कुनै छैन हैन। अप्सन सी यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ हामीले, नेक्स्टमा हेरौँ, विश्वमा सबैभन्दा धेरै भाषा बोलिने राष्ट्र कुन हो भनेको छ। दक्षिण America, Indonesia, Bharat, Papua New Guinea भनेको छ है। यो चाहिँ पपुवा न्युगिनी हो है साथीहरू, यो अस्ट्रेलिया माथितिर पर्ने टाइपको देश हो नक्सामा, अब रियलमा त अब थाहा छैन हैन, नक्सामा चाहिँ त्यहाँ पर्छ हैन, पपुवा न्युगिनी भन्ने। त्यहाँ चाहिँ सबैभन्दा धेरै भाषा बोलिने रहेछ है। समूह र आइबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ हो। अब हामीले यता चाहिँ के दियो, नदीहरू दियो, यता चाहिँ तिनीहरू संस्कृतमा नाम दियो हैन। अरुण नदीको महाप्रवाह हो 1 4, त्यसै गरेर 1 4 भएको हाम्रो एन्सर हुने भयो। मनोहरा भनेको मणिमती भन्दैन र मनोहरालाई, यो पनि भयो, यतिले एन्सर आइहाल्यो हैन। अप्सन बी यसको राइट एन्सर हो। अब बाणगङ्गा भनेको छ, बाणगङ्गाको भागीरथी, हनुमन्तेको हनुमती हैन। अप्सन के भयो त? बी राइट एन्सर भयो है त। ओके साथीहरू, विभिन्न जिल्लामा अवस्थित तालहरूको सम्बन्धमा कुन जोडा गलत छ भनेको छ। खप्दर ताल कहाँ पर्छ, कामिनी दह कहाँ पर्छ, तिम्बु पोखरी कहाँ पर्छ, मुरली दह कहाँ पर्छ भनेको छ। यसको राइट एन्सर अप्सन सी है त। सी चाहिँ गलत छ, अरू सबै चाहिँ सही छ। अप्सन सी यसको राइट एन्सर। समूह आई र आइआई जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। अब मेची नदी भन्यो, महाकाली, त्रिशुली, कमला, यिनीहरूको लम्बाइ दिएको रहेछ है यता त। अब मेची नदीको 125 किलोमिटर, महाकालीको 223 किलोमिटर, त्रिशुलीको 200 किलोमिटर, कमला नदीको 204 किलोमिटर। अप्सन के भयो त हाम्रो? सी भयो, 1 2 3 4। नेक्स्टमा जाउँ। ध्याएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालको सबैभन्दा ठुलो हिमनदी लाङटाङ हो। दोलम्बा हिमनदी रोलबालिङ हिमालको काखमा रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर के हो त? क र ख दुवै सही। अप्सन ए। मानव सभ्यताको प्रारम्भिक चरणलाई के भनिन्छ भनेर भनेको छ है। के भनिन्छ भनेको छ? प्राग ऐतिहासिक युग हैन। अप्सन सी। त गलत भनाइ छनौट गर्नुहोस्। नेपालमा लिच्छवीहरूको आगमन भारतको वैशालीबाट भएको हो। अंशुवर्मा शिवदेवको भानिज थिए भन्यो। त्यसै गरेर मानदेवका चारवटी रानी थिए। प्रथम कर्णाटवंशी राजा नान्यदेव हुन् भनेर भनेको छ। यहाँ चाहिँ गलत चाहिँ भनाइ छनौट गर्नुपर्नेछ। अप्सन सी यसको राइट एन्सर। दयाका भनाइहरू विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। राणा परिवारमा प्रथम पटक स्नातकोत्तर गर्ने व्यक्ति सुवर्ण शमशेर जबरा हुन्। पञ्चायत थर्ड ग्रेडको व्यवस्था हो, म यसलाई मान्दै मान्दैन भनी सार्वजनिक अभिव्यक्ति कृष्णप्रसाद भट्टराईले दिएका थिए भनेर भनेको छ। 10 नम्बरमा दुईवटै भनाइहरू चाहिँ यहाँ सही छन्। अप्सन ए यसको राइट एन्सर। विभिन्न प्रथाहरूको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। आफ्नो आमालाई सती जानबाट रोक्ने राजा मानदेव हुन् भनेको छ। आफ्नो आमालाई सती जानबाट रोक्ने राजा चाहिँ मानदेव नै हुन् होइन, यो ठिक छ। तिर्जा प्रथा जुद्ध शमशेरको पालामा प्रचलनमा रहेको थियो, ठिक छ। दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो मुलुक डेनमार्कको पूर्वी पहाडमा रोपाइँको क्रममा बाजागाजा बजाउँदै रमाइलो गर्ने प्रथालाई बेटी प्रथा भनिन्छ भनेको छ। सबै भनाइहरू चाहिँ यसमा सही छन्। So option D is correct answer for question number 11। Next question, question number 12 is समूह आई र आइआई बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह आईमा पौराणिक व्यक्ति भनेको छ र समूह आइआईमा उनीहरूको पत्नीको नाम भनेर भन्यो है। जस्तो ब्रह्मा, शिव, बाली, विष्णु भनेर भनेको छ। ब्रह्मा, अब शिवको त पार्वती भन्ने तपाईँ हामी सबैलाई थाहा होला नि होइन। बीको के हो? 3 हुनु पर्यो। अब बीको 3 भए पछाडि अर्को ब्रह्माको लक्ष्मी, यो दुईवटा भएछ होइन। यहाँ लक्ष्मी होइन लक्ष्मी है, यो मिस्टेक होला। त्यसपछि बाली भनेको छ। बाली भन्ने चाहिँ के हो? बालीको चाहिँ तपाईँको के हुन्छ? बालीको राइट एन्सर साथीहरू, ए यो बर्माको छ शतरूपा होइन र, बर्माको शतरूपा है साथीहरू, त्यही त है। बर्माको शतरूपा, ए को 4 हुनु पर्यो, ए को 4 एमा पनि छ, एमा पनि छ। बीको शिवको पार्वती, बीको 3, अप्सन डी हुने रहेछ है साथीहरू। त्यसै गरेर अब विष्णुको भन्ने त होइन लक्ष्मी त, त्यसपछि बालीको तारा रहेछ है। नेक्स्टमा जान्छौँ। महाभारतको युद्ध कति दिन चलेको थियो? महाभारत युट्युबमा हेर्दा पनि हुन्छ होइन, हिन्दी बुझ्नुहुन्छ भने हेर्ने एकचोटि हेर्नु होला, धेरै पात्रहरू बुझिन्छ, धेरै कुराहरू बुझिन्छ है साथीहरू। यो चाहिँ 18 दिनको युद्ध चलेको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुसुन्डा जातिको जनसङ्ख्या कति रहेको छ भनेको छ।
कुसुन्डा दाजीको 353 हो कि 253? अप्सन बी है, 253 जना। कहाँ के पाइन्छ भन्ने सम्बन्धमा जोडा मिलाउँदा कुन जोडा गलत छ भनेको चाहिँ यो लोत्ता दोलखा भनेको चाहिँ यहाँ सुरु चाहिँ गरिएको हो, यो चाहिँ गलत छ है। यो चाहिँ बढी के पाइन्छ भन्ने कुरा छ। अदुवा सल्यान ठिक छ, डोरी रूपन्देही, बेल सिराहा। नेक्स्टमा जान्छौँ, यसको अप्सन ए चाहिँ राइट एन्सर भयो। दिएका बनाएर विचार गरी सही विकल्प छनौट गर्नुहोस्। हालसम्म 7वटा राष्ट्रिय कृषि गणनाहरू सम्पन्न भएका छन्। नेपालमा कृषि गणनाको सुरुवात 2078 सालबाट 18 सालबाट भएको। नेपालमा हरेक 5-5 वर्षको अन्तरालमा कृषि जनगणना गर्दै आइएको छ। यो गलत भयो होइन। 1 र 2 सही, क र ख मात्र सही भन्ने पनि हुनसक्छ, ग गलत, अप्सन बी। नेक्स्टमा जान्छौँ। नेक्स्टमा के रहेको छ त 17मा भन्दा नेपालका औद्योगिक क्षेत्रहरूको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2016 सालमा भएको हो भनेको छ। बालाजु औद्योगिक क्षेत्र यो त ठिक छैन र? ठिक छ। त्यसै गरेर पाटन औद्योगिक क्षेत्र ललितपुरमा पर्छ, ठिक छ। पोखरा औद्योगिक क्षेत्र भारतको सहयोगमा होइन, यो आफै नेपालले आफै बनाएको। सबैभन्दा धेरै क्षेत्रफल भएको औद्योगिक क्षेत्र हेटौडा हो, ठिक छ। 1, 2 र 4 मात्रै सही भयो। त्यसै गरेर आर्किमिडिजको मृत्यु कहिले भएको भनेको छ। आर्किमिडिज भन्ने महान वैज्ञानिकको उनको मृत्यु ईसापूर्व 212मा भएको, अप्सन ए यसको राइट एन्सर होइन। त्यसै गरेर यो गयो अप्सन ए भयो है। अब 19मा हेर्छौँ कुन जोडा गलत छ भनेको छ। कम्प्याक्ट डिभिजन मल्टिपल एक्सेस भनेर भन्यो, सिडियामे होइन, सिडियामे फोन भन्छ नि, यो चाहिँ के भयो, गलत भयो। LAN local area network, IT information technology, DVD digital video recorder भनेको छ। ए डिभिडी यो चाहिँ गलत छ, डिभिडी भन्यो नि त यहाँ त है। कुन जोडा गलत छ भनेर हामीलाई सोधेको छ। डिभिडी भनेको डिजिटल भिडियो, अब यहाँ त डी नै आएन नि होइन, त्यो हुनाले यो त गलत भयो। हाम्रो राइट एन्सर के हुने भयो त? यसलाई त अब यत्तिकै उ गरेर भएन होइन, डी त चाहियो। त्यो हुनाले ल्यान लोकल एरिया नेटवर्क यो ठिक छ, IT भनेको इन्फर्मेसन टेक्नोलोजी भइहाल्यो होइन, त्यो पनि मिलिहाल्छ है त। त्यसै गरेर अप्सन डी चाहिँ यसको गलत हुने देखियो है साथीहरू, किनभने डिजिटल भिडियो डिस भन्छ यसलाई होइन, त्यो हुनाले चाहिँ यो गलत रहेछ है त साथीहरू। अप्सन डी यसको राइट एन्सर भयो है त। अनि यो चाहिँ यसको पनि यहाँ कम्प्याक्ट कोड हो होइन, त्यो हुनाले कोड डिभिजन मल्टिपल एक्सेस हो, त्यो भएर यो पनि गलतै देखियो। त्यो हुनाले यो क्वेसनलाई अहिले छोडिदिउँ है त। यो ए र डी मध्ये जे लगाउनु भएको दुइटै मिलाएको छ है। नेक्स्टमा जान्छौँ। खास एन्सर चाहिँ यसको अप्सन ए चाहिँ राख्न खोजिएको हो, किन भनेपछि अब यो डिभिडी भयो, अब यहाँ डी नभइकनको त अप्सनै राखिन्न नि होइन, यो त कमन सेन्समै यो त नर्मल भइहाल्यो होइन। यसको राइट एन्सर अप्सन ए चाहिँ मान्छौँ। यहाँ चाहिँ रेकर्डर भएछ, यसमा चाहिँ डिआइएस डिस लेखिदिनुहोस् भइहाल्छ है त। ओके साथीहरू, DISC dish, DISC DISC dish. सम्म आइरहेको एबिस जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। फाउन्टेन पेन, वाटरम्यान, सिलाइ मेसिन होइन, कसले बनाए भनेर यहाँ दिएको छ होइन। यसको राइट एन्सर के होला साथीहरू, तपाईँ गेस गर्नुहोस् है त। क्वेसन नम्बर 20 को फाउन्टेन पेन वाटरम्यानले नै बनाएका हुन्, आविष्कार गरेका हुन्। त्यसपछि सिलाइ मेसिन एलियास होबेले नै गरेका हुन् होइन। अनि वायरलेस टेलिग्राफ यो त गुगलमा मार्कोनी भइहाले। थर्मोमिटर बचेको ग्यालिलियो ग्यालिली होइन, 1 2 3 4 हुने भयो अप्सन सी। सन् 2023 फेब्रुअरीमा गैँडा संरक्षण सम्बन्धी एसियाली मुलुकको बैठक कुन देशमा सम्पन्न भएको थियो? हाम्रै देशमा होइन र, नेपालमा। यो तलका मध्ये कुन चाहिँ चक्र मानव शरीरको चक्रमा समावेश छैन भनेको छ, नासक चक्र है त, अप्सन सी। फर्मिक एसिड कुन बिरुवामा पाइन्छ भनेर भनेको छ, सिस्नोको पातमा, अप्सन बी। तल दिएको समूह क र ख बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ हैन। राधा पौडेलले चाहिँ मदन पुरस्कार प्राप्त गरेकी हुन्, एकोडी हुनु पर्यो हैन, यी दुईटा भएनन्। त्यस पछाडि महावीर पुन म्यागसेसे पुरस्कार प्राप्त गरेका हुन्, बीको 3 सी हुनु पर्यो, 2को सी यसमा पनि छ। अब 3को चाहिँ नारायण गोपाल पृथ्वी प्रज्ञा पुरस्कार, गोपाल पाण्डे महेन्द्र प्रज्ञा पुरस्कार, अप्सन ए यसको राइट एन्सर। नेक्स्टमा जान्छौँ। हाल संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय जापान टोकियोमा छ क्यारे होइन, अप्सन डी यसको राइट एन्सर। सन् 2023को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको थियो भनेको छ, 23को सोधेको छ है साथीहरू। 23को चाहिँ क्लाउडियालाई इकोनोमिक्सको प्रदान गरिएको थियो होइन। अहिले चाहिँ अब 24कै सोध्छ है साथीहरू, अहिले चाहिँ त्यही पनि यसो रिभिजन यसो एकचोटि हेर्दै गर्ने जोन फोसेलाई है त, अप्सन डी। नेपालमा पछिल्लो पटक राष्ट्रपतिको निर्वाचन कहिले सम्पन्न भयो, अर्थात् यी अहिलेका रामचन्द्र पौडेल कहिले राष्ट्रपति भएका हुन् भनेको छ, 2079 फागुन 25मा हो होइन, अप्सन ए। विश्वव्यापी शिक्षक पुरस्कार 2023बाट सम्मानित हुने को हुन् भनेको छ, रिफत आरिफ, अप्सन ए। नेपालको संविधान 2019 कतिपटक संशोधन भएको थियो, यो 3 पटक होइन। हालको 63 भन्दा बढी हुने 63 12 पटक होइन, हालको कति पटक भएको त 2 पटक होइन। हालको संविधान जारी गर्ने संविधान सभाका महासचिव को थिए भनेको छ, मोहन प्रसाद भट्टराई होइन, अप्सन ए। नेपालको क्रिकेट इतिहासमा पहिलोपटक आयोजित नेपाल प्रिमियर लिगमा कति टिमको सहभागिता रहेको छ भनेको छ, अहिले कतिवटा छन्, कर्णाली याक्सदेखि लिएर अरू अरू छन् नि, अप्सन सी 8वटा छन् क्यारे होइन। नेक्स्टमा जान्छौँ। सहिष्णुता शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IEPTP को 11औं बैठक कहिले र कहाँ सम्पन्न भएको छ भनेर भनेको छ होइन। यो चाहिँ विक्रमसम्म 2081 मङ्सिर 8 देखि 11 कम्बोडियामा। मनाङ मर्स्याङ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर भनेको छ, 135 मेगावाट। नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ भनेको छ, 2081 मङ्सिर 28 देखि 29 काठमाडौँमा। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ भनेको छ, BB- है त, option B. Which is the profit percent of in the article if it is sold at 2/3 profit of the selling price भन्ने म्याथको हेरौँ है त। अब साथीहरू खास तपाईँलाई फिडब्याक म्याथको चाहिने हो, अरू त हाम्रो ग्रुपमा आइहाल्छ होइन, त्यो समस्या भएन। अब 2/3 भनेको के हो यो चाहिँ थाहा पाउनु भयो नि साथीहरू, 2/3 के, 2/3 जस्तो 5को 2/3 भन्यो भने 5 भन्ने भयो, 5 इन्टु 2/3 हुने भयो है त। यसरी हुने भयो, जम्मा कति हुने भयो त 10/3 हुने भयो के हैन। ओके, अब हामीले चाहिँ सजिलोको लागि 100 मान्छौँ है। What is the profit percent के को भनेको छ, profit of selling price. Selling price चाहिँ हामी 100 मानिदिउँ, 100 भन्दा पनि 3ले खाने मानिदिउँ, सजिलो हुन्छ है। 300 मानिदिउँ न, सेलिङ प्राइस 300 मानौँ, सेलिङ प्राइस। अब यसको प्रोफिट कति हुन्छ, प्रोफिट कति हुन्छ, यो जति मान्दा पनि हुन्छ है, 3 मान्दा पनि हुन्छ, मैले 100 मानिदिएको छु किनकि यहाँ पर्सेन्टको लागि सजिलो हो। यो चाहिँ सेलिङ प्राइस भयो होइन, एसपी भयो है, एसपी 300 भयो। अब प्रोफिट यसको चाहिँ कति भनेको छ, यो 300को 2/3 भनेको छ, 2/3। अब 3ले यसलाई काट्दा 100 चोटि काट्यो होइन, 100 दुना 200, 200 त प्रोफिट भएछ, 300मा बेच्दा 200 प्रोफिट भयो भने कस्ट प्राइस कति रहेछ? हामीलाई यहाँ के सोधेको छ, What is the selling price भनेको छ, what is the profit percent भनेको छ। हामीलाई प्रोफिट पर्सेन्ट निकाल्नु पर्ने छ। प्रोफिट पर्सेन्ट जहिले पनि सेलिङ प्राइसमा हुन्छ त हुँदैन, कस्ट प्राइसमा हुन्छ अर्थात् किनेको मूल्यमा हुन्छ। त्यो हुनाले किनेको मूल्य त हामीले पत्ता लगाउनु पर्यो, किनेको मूल्य भनेको क्रय मूल्य हो। अब नर्मल्ली तपाईँले कमन सेन्स लगाउँदा पनि तपाईँले एउटा सामान 300मा बेच्नुभयो, 300मा बेच्दा 200 रुपियाँ नाफा भयो भने तपाईँले 100मा त किन्नु भएको रहेछ। अर्थात् हाम्रो सूत्र के हुन्छ, नाफा प्रोफिट नाफा रकम अर्थात् क्रय मूल्य बराबर के गर्न सकिन्छ त सेलिङ प्राइस माइनस प्रोफिट गर्न सकिन्छ। अर्थात् यो 300बाट 200 घटाएर तपाईँको सेलिङ प्राइस चाहिँ हाम्रो 100 रहेछ भन्ने हामीले के गर्यौँ त पत्ता लगायौँ। अब 100को हैन यसैमा निकाल्नु पर्ने छ, यो 200 कति पर्सेन्ट हुन्छ भनेको हैन, 200 कति पर्सेन्ट हुन्छ त साथीहरू, पर्सेन्टमा निकाल्न इन्टु 100 गरौँ। अब यो चाहिँ 100 100 कट्छ, 200 हुने भयो। अप्सन बी 36 भयो हैन। 37मा हेर्छौँ, 3500 किलोग्राम सामान, यो चाहिँ साथीहरू यहाँ मिस्टेक भएछ है, यो 300 किलोग्राम दूरीसम्म ढुवानी गर्न यति भाडा लाग्छ भने यति गर्न कति लाग्छ भनेको हो। अब यस्तो भयो भने पछाडि साथीहरू यो 300 किलोग्राम दूरी हो। अब यसलाई कसरी निकाल्ने, के निकाल्नु पर्ने छ, मैले पहिला पनि भनेको थिएँ भाडा निकाल्नु पर्ने छ भनेपछि यो पहिलो केसको भाडालाई चाहिँ पछाडि लेख्ने पर्छ। जस्तो 300 किलोग्रामलाई यतिसम्म पुर्याउन यति भाडा लाग्छ भनेपछि एकलाई निकाल्नको लागि त 1 किलोग्रामलाई निकाल्न कम भाडा लाग्छ कि धेरै भाडा लाग्छ साथीहरू? 1 किलोग्रामलाई ढुवानी गर्नभन्दा कम भाडा लाग्छ, कम भाडा लाग्छ, कम निकाल्नको लागि गुडान गरेर त धेरै आउँछ हैन, भाग गर्नु पर्यो, गुडान र भागमध्ये भाग गऱ्यौँ हामीले, यो 16,200लाई 3500ले भाग गऱ्यौँ। त्यसपछि यो एक के भयो त किलोग्राम। अब 1 किलोमिटरसम्म मात्रै, 1 किलोमिटरसम्म मात्रै ढुवानी गर्दा कति लाग्छ भन्दा अझ कम लाग्छ, भनेपछि तल भाग नै गर्नु पर्यो हो, अझ भाग गर्नु पर्यो। अब यहाँ चाहिँ फेरि अर्को के सोधिएको छ, 400 किलोग्राम भनौँ भनेपछि अब त यहाँ एकको यति रहेछ, 1 किलो हामीले के निकाल्यौँ भन्दा 1 किलोग्राम सामान 1 किलोमिटरसँग ढुवानी गर्न यति लाग्दो रहेछ के। अर्थात् यसलाई अब यहीँ काटिदिएर कति हुन्छ त्यो निकाल्दा पनि भयो, एकैचोटि पछाडि काट्दा पनि भयो है। अब यो पछाडि काटौँला, जस्तो अब हामीलाई फेरि 400 निकाल्न इन्टु 400 गर्नु पर्यो हैन, 400 किलोग्राम ढुवानी गर्न त अलि बढी लाग्छ र 1 किलोमिटरबाट फेरि 420 किलोमिटर दूरी तय गर्न अझ बढी समय लाग्छ भनेपछि यो पनि उडान गर्नु पर्यो। अब यो तिनवटा दुईटा जिरासँग यी दुईटा जिरा पनि काट्न सकियो हैन साथीहरू। त्यसपछि यो 42 छ, 42लाई 7 6 का 42 7 पन्जे हुने भयो हैन। अब यो 3ले फेरि यहाँ पनि काट्न पाइयो, 5 3 पन्जे 15, बच्यो कति, 1 बच्यो, 12 भयो, 3 चौको 12 54 भयो हैन। यसले पनि काट्न पाइयो, 5ले यो 40लाई पनि काट्न पाइयो, 8। यी यहाँ कति भयो, यहाँ 60 भयो, लास्ट 0 त हुने रहेछ हैन, लास्ट 0 सबैमा छ। अब यी तिनवटा गुणान गर्नुहोस्, कति आउँछ त्यति नै तपाईँको के हुन्छ त एन्सर हुन्छ है। जस्तो 5 र 4 54, अनि 8 छका कति भयो, 6 8 48 हो, 4 र 8 48 भनेपछि लास्ट 2 0 पनि हुने रहेछ। 0 यहाँ चाहिँ 0 छ, 0 पछाडि थपौँला है त। 8 चौको 32को कति भयो, 2 भयो, हातमा लाग्यो 3 हैन, 8 पन्चे 40, 3 43मा 16 कति भयो, 43मा 16 भनेपछि 59 भयो, 59को 9 हातमा लाग्यो 5, 59को 9 हातमा लाग्यो 5, 4 पन्चे 20, 5 25, 25 92 0 भयो है, अप्सन डी। 24 मानिसले प्रत्येक दिन 6 घन्टाका दरले कुनै काम 25 दिनमा सक्छन्। 18 मानिसले सो काम 20 दिनमा सम्पन्न गर्न प्रतिदिन कति घन्टाका दरले काम गर्नु पर्ला? यो ठ्याक्कै यही हो है, एउटै हो है यो र यो। जस्तो 25 मानिसले प्रत्येक दिन 6 घन्टाका दरले काम गर्छन् अरे, 25 24 भनेर चाहिँ है, 24 मानिसले चाहिँ प्रत्येक दिन 6 घन्टाका दरले काम गर्छन् र 25 दिनमा सक्छन्। अब यहाँ चाहिँ घन्टा चाहिँ निकाल्नु पर्ने छ कि, घन्टा निकाल्नु पर्ने छ भनेपछि अब यहाँ लेख्छौँ हामीले 24 जनाले, यो जना हो, 24 जनाले कति दिन चाहिँ यहाँ लेख्छौँ र यो घन्टा जुन निकाल्नु पर्ने छ नि त्यसलाई अन्तिममा लेख्छौँ, सजिलो हुन्छ है त। यो घन्टा भयो है त। अब यो कति दिनमा भनेको छ, 25 दिनमा कति घन्टाको दरले काम गर्नुपर्ने छ, 6 घन्टाको दरले काम गर्नुपर्ने छ यो पहिलो केसमा हैन। 24 जना मानिसले 25 दिन काम चाहिँ 6 घन्टा काम सक्न, एउटा काम सक्न 6 घन्टाको दरले काम गर्यो भने तिनीहरूले 25 दिनमा बल्ल सक्छन् भनेर भनेको छ। अब त्यसै गरेर एकजनाको निकाल्ने हो भनेपछि यो एकजनाको निकाल्न त एकजनालाई त बढी समय लाग्छ, अब त यहाँ गुणान गर्नु पर्यो हो। अनि एकै दिनमा सक्नको लागि त फेरि अझ बढी घन्टा काम गर्नु पर्यो हैन, 2024 हुने भयो। यसरी भयो। त्यसपछि फेरि त्यही त भयो हैन, 24 जना मानिसले प्रत्येक दिन 6 घन्टाको दरले कुनै काम गर्दा 25 दिनमा सक्छन् हैन, 25 दिनमा सक्छन्। त्यसपछि 18 मानिसले सो काम, अब 18 मानिस आयो भनेपछि त धेरै मानिस आयो भने त काम थोरै दिनमा थोरै घन्टा मात्रै गर्दा हुन्छ भनेपछि 18 भयो। अनि अब यो एकै दिनमा सक्नको लागि यसरी काम गर्नु पर्थ्यो, अब 20 दिनमा बिस्तारै सके हुन्छ भने अझ कम काम गर्दा भयो हैन, 6 तिया भयो हैन। त्यस पछाडि यसमा 4ले कतिचोटि खाने भयो, 4 पन्जे 4 6 का 24 भयो। यहाँ 24 24 दुईचोटि आयो त हो, दुईचोटि 24 24 त नआउनु पर्ने, 25 होला है यो, यताको 25 मानौँ है, यताको माने पनि भयो, पनि माने भयो। त्यसपछि यो 3ले दुईचोटि, यसले पाँचचोटि, 5 दुना 10, एउटा 24 यो भयो, एउटा 25 यो भयो है। यहाँको अप्सन बी चाहिँ हाम्रो राइट एन्सर हुने देखियो है त। स्याम प्रोसेस योमा विचरणको नियम लगाउँदा पनि हुन्छ, लामो तरिकाले गर्छु भनेदेखि कुनै सङ्ख्यामा सोहीबाट 35% घटाउँदा यति हुन्छ भने सो सङ्ख्याको क्यु हैन, सो सङ्ख्यामा सोही सङ्ख्याको 20% जोड्दा कति हुन्छ भनेको छ। एक्स मान्दा पनि हुन्छ, एक्स मान्नु पर्दैन यसमा। जस्तो 35% घटाउँदा चाहिँ 416 हुन्छ भनेको यो 416 चाहिँ 65% होइछ क्या, इन्टु 100 गरेदेखि त्यो 100 गर्दा चाहिँ त्यो सङ्ख्या आउँछ, त्यो सङ्ख्या आउँछ है, त्यो सङ्ख्या आउँछ। अब यसमा चाहिँ केले काट्छ भन्ने कुरा हो, 13ले काट्छ त, 13 गान 13, 13 दुना 26, 13 तिया 39, 40 41, 2 बच्यो, 26 32, माथि 32 भयो, यता 5 भयो, 5ले यसलाई काट्छ, कतिचोटि काट्छ 20 पन्जे सय, 32 दुना कति भयो 64 0, त्यो सङ्ख्या चाहिँ 64 यति रहेछ। यसको 20% जोड्नुहोस् भनेको छ, 20% भनेको 10% भनेको यहाँ एउटा डिजिट अगाडि थोप्लो राख्यौँ, 20% भनेको 10% भनेको 64 रहेछ, 20% भनेको 64को चाहिँ दुना 100, 2 र 8 28, लास्ट 8 हुनु पर्यो हैन, 8 हुनु पर्यो। कतिबाट हो हाम्रो आएको कति हो, 416बाट हाम्रो कति आएको थियो साथीहरू, ए 640 आएको थियो है, 640बाट जोड्नु पर्यो, 600बाट 700 त यसै भइहाल्यो, 768 भयो अप्सन बी। त्यस पछाडि नेक्स्ट क्वेसन हेर्छौँ। Pipe A can fill a certain tank in 12 hour and pipe B can fill that tank in 15 hour भनेको छ। अर्कोले चाहिँ फेरि 20 घन्टामा खाली गर्छ अरे। यसमा के भनेको क्वेसन बुझौँ पहिला। एउटा ट्याङ्की छ, पानीको ट्याङ्की होइन, पानी राख्ने डरम भन्दा पनि भयो। त्यो डरम चाहिँ एउटा दुईवटा पाइप तिनवटा पाइप चाहिँ त्यहाँ लगाइएको छ अरे। एउटा चाहिँ पानी धेरै भयो भनेपछि बाहिर फाल्नको लागि, दुईटा चाहिँ बाहिरबाट भर्नको लागि लगाइएको छ अरे। अब पहिलो पाइप होइन, जुन पाइप ए भन्ने छ, यो जुन पहिलो पाइपले लाई मात्रै अन गर्ने हो भने 12 घन्टामा त्यो पाइप ड्रम भरिन्छ। दोस्रोलाई मात्रै अन गर्ने हो भने चाहिँ त्यो अलि सानो छ, मसिनो छ, 15 घन्टा लाग्छ हैन। अनि त्यो यी दुईवटैलाई पानी भरियो, दुईवटै अन गरेर जसरी पनि पानी ट्याममा भरियो, त्यसपछि यी दुईवटा बन्द गरेर यो मात्रै खुलियो भने चाहिँ यसले 20 घन्टा लगाएर चाहिँ त्यो सबै पानी आउट गरिदिन्छ। तर यहाँ के गरियो भने they are open together भनेको तिनवटै पाइपलाई एकैचोटि खुलियो। अब त्यो ट्याङ्की कोही बेला भरिएला त भनेको छ, हैन। भरिन त भरिन्छ, किनकि यसले जति फाल्छ नि त्यहाँभन्दा बढी उङ्गडा आइरहेको हुन्छ तिनवटै खोलियो भने त। अब एउटा यी तिनवटैको लस निकालौँ, हैन। त्यहाँ त्यो ड्रममा कति लिटर छ भने 12, 15, 20 को चाहिँ 60 हुन्छ। यो चाहिँ अब तपाईँले थाहा पाउनु होला, नत्र निकाल्नुहोस्, हैन। सबैभन्दा सानो भाग जाने डी नम्बर कुन हो त यी तिनवटैले भन्दा 60 हो। अब तिनवटा के छन् त यहाँ पाइपहरू छन्। यो पाइप ए हो, यो पाइप बी हो र यो पाइप सी हो। अब यो पाइप एले 12 घन्टामा भर्छ अरे, 12 घन्टामा भर्नको लागि कति, यो त लिटर हो भनेपछि एक घन्टामा कति लिटर भर्दो रहेछ, 12 पन्जे 60। यसले चाहिँ 15 घन्टा लगाउँछ अरे, भर्छ अरे 15 घन्टामा, भनेको 15 चौकु 60, 4 घन्टा 4 लिटर चाहिँ एक घन्टामा भर्दो रहेछ। यसरी जाँदो रहेछ मानौँ, हैन। त्यसै गरेर अब अर्को सीले चाहिँ के गर्छ, घटाउँछ भनेको छ। भन्नुको मतलब यो चाहिँ के भयो त -20 भयो। यो -20 भइसक्दाखेरि यसले चाहिँ एक घन्टामा कति फाल्दो रहेछ त भन्दा 20 तिया -3 लिटर चाहिँ के गर्दो रहेछ, यसले फाल्दो रहेछ। भनेपछि यहाँ टोटल एकैचोटि अन गऱ्यौँ भने कति लिटर भरिँदो रहेछ साथीहरू, त्यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ। 5 4 9, 9मा तपाईँले घटाउनुहोस् कति, 9 आउँछ, भरिन्छ। तर यसले 3 त फालेको फालै गर्छ प्रत्येक घन्टामा, त्यो हुनाले यहाँ चाहिँ 6 मात्रै भयो। हाम्रो एक घन्टामा 6 लिटर मात्रै भरिँदो रहेछ, 60 लिटरको मानेका छौँ, 6.60। अप्सन सी चाहिँ के भयो त हाम्रो right answer. Milk is 95% in 800 liter mixture of milk and water. How much liter water must be added in the mixture so that water becomes 20% of the total mixture in new mixture भनेको छ। यो चाहिँ 150 हुनुपर्ने, यहाँ पनि हल्का मिस्टेक भएछ है। यसलाई कसरी गर्ने त साथीहरू भन्दा अब एउटा के भन्यो पहिला यसलाई बुझ्न पर्यो क्वेसन। एउटा चाहिँ दुध र पानीको मिश्रण छ अरे, दुध र पानीको मिश्रण चाहिँ जम्मा कति छ, 800 लिटरको छ। त्यहाँमध्ये 95% चाहिँ के प्रतिशत चाहिँ के छ त दुध छ र जम्मा 5%, यसको मतलब जम्मा 100 माइनस 95 गर्नुहोस्, त्यो 5% बाँकी रहेको 5% चाहिँ के हो अरे त वाटर हो है, पानी हो, त्यति छ अरे। How much litre water must be added in the mixture, अरू थप कति पानी चाहिँ थप्नुपर्छ जसले गर्दा चाहिँ जो जुन मिश्रण हुन्छ नि, जो पछाडि तपाईँले पानी थपिसकेपछि जुन मिश्रण हुन्छ त्यसको 20% चाहिँ त्यहाँ पानी हुन्छ भनेको छ, वाटर हुन्छ भनेको छ। अब यसको 95% निकाल्दा पनि हुन्छ, यसैको 5% निकालिदिउँ, यसको 5/100 गर्दा कति भयो 40। यसमा के रहेछ भने अब यहाँ पहिला हामीले के पत्ता लगायौँ त यहाँ भन्दा 800को 5% के हो त वाटर हो, भन्नुको मतलब वाटर कति रहेछ 40 हुन्छ है, 800को 5% 40 हुन्छ है। जस्तो 10% निकाल्नको लागि यहाँ थोप्लो राखिदिने, 5% निकाल्न आधा हेरेर 80को आधा 40 गरे पनि भयो। त्यसो भएपछि मिल्क कति रहेछ त बाँकी रहेको त सबै मिल्कको 800मा 40 घटाउनुहोस् 760 लिटर रहेछ। अब how much liter water must be added in the mixture so that water become 20% of the mixture। अब मानौँ अब कति थप्ने भन्दा एक्स थप्ने, प्लस तपाईँको के हुन्छ प्लस एक्स तपाईँले थप्नुभयो हैन, पानी थपियो भनेपछि यो 800बाट प्लस पहिला त 800 लिटर मात्रै थियो मिक्सचर, अब मिक्सचरमा पनि त बढ्ने भयो, प्लस यति भयो, यति भयो र यो भनेको चाहिँ अब यति हुन्छ। यसको चाहिँ के भनेको छ थपिसकेपछि टोटल मिक्सचरको चाहिँ 20% चाहिँ हुन्छ, कति थपेपछि हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ हैन। के भनेको how much litre water must be added भनेको छ। अब यसलाई अप्सनबाट चेक गरे पनि हुन्छ है। अप्सनबाट चेक गर्नुभयो भने पनि झन् सजिलो होला एक्स मानेर गर्नुभन्दा। अब यति चाहिँ हामीले पत्ता लगाइसक्छौँ। यतिबाट जस्तो अप्सन डीबाट चेक गऱ्यौँ भने हामीले अब थप हामीले 150 थप्यौँ भनेपछि पहिला 800 थियो हो, पहिला 800 थियो, अब कति हुने भयो टोटल मिक्सर भन्दा 950 भयो, 950 भयो। 950 को तपाईँको 20% कति हुन्छ? 90 हुनु पर्यो हैन। किन 90 हुनु पर्यो म अहिले भन्छु। यो 0 0 काट्यो, 190 हुनु पर्यो हैन, 190 भयो। कसरी किन 190 हुनु पर्यो भन्दा पहिला 40 अलरेडी थियो, यहाँ हामीले पानी कति थपेका छौँ 150 लिटर थपेका छौँ, गर्दा टोटल कति भयो 190 भयो है, 190 भयो। यो 190 चाहिँ टोटल मिक्सर जुन छ पछाडि आउनेवाला 950 त्यसको चाहिँ 20% हुनु पर्थ्यो, 20% हुने 190 थियो, कन्डिसन मिल्यो। अब तपाईँले यसलाई बराबर गरेर गर्दा पनि हुन्छ एक्स मानेर हैन। मलाई चाहिँ अप्सनबाट चेक गर्न सजिलो लाग्छ, अरू त यहाँ मिल्न अप्सनै छैन नि। तपाईँ 40 चेक गर्नुहुन्छ अर्थात् 20 चेक गर्नुहुन्छ, यहाँ त भास्ट डिफ्रेन्ट आउँछ, सिधै ठुलो चेक गर्नुपर्ने हुन्छ है त। ओके, स्याउको मूल्य 40%ले बढेछ। अब उपभोक्ताले पहिलेकै खर्च कायम गर्न दुधको उपभोगमा कति प्रतिशत कटौती गर्नुपर्छ? यता स्याउ यता दुध, के भयो त? यो पनि स्याउ नै हुनु पर्यो हैन, हैन। यो चाहिँ अब तपाईँले बुझिहाल्नुहुन्छ। अब यहाँ तपाईँले हेर्नुभयो भने स्याउको मूल्य पहिला 40%ले बढेछ। सुरुमा स्याउको मूल्य 100 रुपियाँ छ र उपभोक्ताले 100वटै खान्छ अरे मानौँ हैन। टोटल खर्च कति गर्छ? 10,000 रुपियाँ गर्दो रहेछ, 10,000 रुपियाँ खर्च गर्दो रहेछ। अब यो प्राइस मानौँ, यो क्वान्टिटी मानौँ, यताको क्वान्टिटी मानौँ, प्राइस चाहिँ 140 भएछ, बढेछ, 140 भएछ हैन। अब उपभोक्ताले खान त त्यो प्राइस बढ्यो हैन, खर्च चाहिँ कति हुनुपर्ने छ? खर्च चाहिँ पहिला जति थियो त्यति नै हुनुपर्ने छ कि मतलब 10,000 हुनुपर्ने छ हैन, खर्च यताउता राख्नुपर्छ हैन। अब क्वान्टिटी चाहिँ 100बाट घटाउने भनेको छ, कति घटाउने हामीलाई त्यो थाहा छैन। यसलाई विचरणको नियमबाट गर्नुहुन्छ भने नि मिल्छ है साथीहरू, मिल्न चाहिँ यसरी गर्दा मानेर गर्दा पनि हुन्छ हैन। अब यो र यो गुणन गरेको कारणले यो आएको, यसको मतलब यो र यो गुणन गर्दा पनि यो आउने हो। अब यहाँ एक्सको मान कति आउँछ त्यही नै एन्सर होला हैन। अब यता चाहिँ कति भयो? यता चाहिँ हाम्रो 10,000 नै खर्च हुने हो। यो 140 र 100 गुणन गर्नुहोस्, 1 4 0 छँदैछ, 1 2 3 माइनस 140 x is equal to कति भयो त? 10,000 भयो नि, यो 10,000 भयो। अब यसलाई यता लगेर घटाइदिनुहोस्, कति हुन्छ? 400 हुन्छ, 4000 हुँदो रहेछ हैन। अनि यो माइनस उता गएर प्लस हुन्छ, 140 हुँदो रहेछ, एक्स हुँदो रहेछ। एउटा जिरोले एउटा जिरो काट्यो, अनि अब कति भयो त? 400 भागा 14 भयो, दुईले काट्यो यसलाई 200, तल माथि नै दुईले काट्नु 7। अब यो 7ले फेरि 20लाई 7 दुना 14 हैन, यो 200 भएको 200 छ है, यहाँ यस्तो चाहिँ ख्याल गर्नुपर्छ। कति बच्यो यहाँ? 7 दुना 14, 14 पछाडि 6 बच्यो हैन, 60 भयो। अब 7 7 49, 7 8 56, 8 भयो, 28 पोइन्ट समथिङ हुँदो रहेछ भनेको 28.5 हुन्छ अप्सन ए। दुई व्यक्तिको उमेर क्रमशः 36 र 50 वर्ष छ, एन वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ भने एनको मान कति होला? यो चाहिँ तपाईँलाई होमवर्क है साथीहरू, कमेन्ट गर्नुहोला यसको एन्सर कति होला विथआउट अप्सन। यो चाहिँ मैले योभन्दा पहिला धेरै गरिदिएको छु, तपाईँले थाहा पाइहाल्नुहुन्छ। सरिता र कौशलको साप्ताहिक औसत आम्दानी यति छ, कौशल र सिद्धार्थको यति छ, सरिता र सिद्धार्थको साप्ताहिक औसत आम्दानी यति छ, यति छ, यति छ भनेको छ। के सोधेको छ? सरिताको साप्ताहिक औसत आम्दानी कति होला भनेको छ। सरिताको चाहिँ सोध्यो। यहाँ के दियो? अब यो सबै लेख्नुपर्छ, अलि यो लङ छन् के क्वेसनहरू, यहाँ गर्न चाहिँ छिटो गर्नुपर्ने हुन्छ है त। जस्तो सरिता र कौशल, यो सरिता भन्ने एस र कौशल भन्ने छ के, यिनीहरूको साप्ताहिक औसत आम्दानी कति छ? 6650 छ, 6650 छ। अब यिनीहरूको औसत यति हो, टोटल त इन्टु 2 गर्नु पर्यो नि दुईटाको, होइन त? त्यसो हुनाले 6 दुना 12 कति भयो यसको गुणान गर्दा?
0 होला हैन, इन्टु 2 गर्दा 0, 5 दुना 10 को 0 हातमा लाग्यो 1, 6 दुना 12 1 13, हातमा लाग्यो 1, 6 दुना 12 1 13, 13,300 हुँदै रहेछ हैन। त्यसपछि यिनीहरूको भयो कौशल र सिद्धार्थ, एउटा कौशल, यो जुन कौशल प्लस अर्को सिद्धार्थ, सिद्धार्थलाई एसएस लेखेँ, यिनीहरूको औसत आम्दानी 7700 छ अरे। अब यिनीहरूको टोटल निकाल्नु पर्यो, कति हुन्छ? 0 0 7 दुना 14 को 4 हातमा लाग्यो 1, यता 15 हुने भयो हैन, 14 1 15 यति रहेछ, 15,400 रहेछ। अनि फेरि भनेको छ सिद्धार्थको साप्ताहिक औसत आम्दानी सरिता र सिद्धार्थ, यो जुन सरिता छ यो सरिता प्लस सिद्धार्थ भनेको एसएच हैन, यो एसएच को चाहिँ टोटल औसतमा कति दियो? 7 3 50 दियो हैन। यिनीहरूको टोटल निकाल्नको लागि इन्टु 2 नै गर्ने हैन, 0 0 भयो, यो 4 4 भयो हैन, कि कति भयो? 4 त भएन, यो 7 भयो, 7 भयो हैन, 5 0 को 0, 5 दुना 10 को 0 हातमा लाग्यो 1, 3 दुना 6 1 7, 7 दुना 14, 14,700। अब यो सबै जोड्नु भयो भने कति हुन्छ? टोटल कति भयो त्यो चाहिँ निकालौँ है त। 0 0 सबै दुई दुईचोटि यहाँ दोहोरिएका छन्, यो त तपाईँलाई थाहा छ, अहिले भागा 2 त गर्नु पर्यो हामीले टोटल निकाल्न हैन। त्यसपछि यो 7 0 हो कति हो? हो यो 3 पछि 3 4 यो 7 भयो, 7 7 14 को फेरि 4 हातमा लाग्यो 1, त्यसपछि यो 3 5 8 1 9, 9मा 10, 9मा कति भयो? ए 3 1 4 4 भयो, 4 पछाडि 5, 4 5 9 10 11 12 13 भयो है, 3 भयो, हातमा लाग्यो 1 1 2 3 4 भनेपछि 43,400 रहेछ। यसको डिभाइडेड 2 गऱ्यौँ भने यिनीहरूको टोटल निस्किन्छ। टोटल निस्किन्छ भन्नुको मतलब एकचोटि मात्रै काउन्ट हुन्छ कि plus S plus के प्लस हैन एसएस, यिनीहरूको यति टोटल हुन्छ। यो चाहिँ एक दुईचोटि गरेको हुनाले हो। अब यो बाई कति हुने भयो? 2 हुने भयो, यता 0 0 भयो हैन, भनेपछि 21 दुना 42, 22 दुना 21, यसलाई डिभाइड गरेर हेरौँ, 2ले 4लाई काट्दा दुईचोटि भयो, 17 चोटि भयो हैन, 0 0 21,700 चाहिँ यिनीहरूको टोटल आयो। अब हामीलाई कसको निकाल्न भनेको छ भन्दा सरिताको साप्ताहिक भनेको छ चाहिए। यहाँ सरिताको कति दिएको छ? सरिताको चाहिँ सरिताको निकाल्न भन्यो हामीलाई। यहाँ सरितालाई छोडेर कौशल र सिद्धार्थको चाहिँ कौशल र सिद्धार्थको चाहिँ कति दियो त? कौशल र सिद्धार्थको चाहिँ 7,700 दियो भने पछाडि यो त एउटाको। अब कौशल र सिद्धार्थको टोटल चाहिँ हामीले यहाँ निकालेका छौँ। कौशल र सिद्धार्थको चाहिँ हामीलाई टोटल 15,400 छ हैन। यो 15,400 यहाँबाट घटाउनु पर्यो, बचेको सरिताको भयो होइन त। यो घटाउँदा 6 भयो, 6 3 भनेपछि अप्सन बी यसको राइट एन्सर। तल दिएको अङ्कहरूमा कतिवटा त्यस्ता अङ्कहरू छन् हैन, अङ्कहरू छन् जसको जोड चाहिँ के हुन्छ त, यो चाहिँ जोड हुन्छ भनेको छ। यो हेरौँ है त, कतिवटा छन् त साथीहरू त्यस्ता, तपाईँ गेस गर्नुहोस्। यो क्वेसन बुझ्नु पर्यो पहिला। अङ्कहरूको कतिवटा जोडी त्यस्ता छन् जसको योग 4 हुन्छ भनेको छ। जस्तो ए जोड हुन्छ भने यो 4सँग यो 8 हुन सक्छ, एउटा भयो हो। अब यसलाई लेख्दै जाने, पहिला 4 र 8, यही 4सँग अर्को 4 त जोडी हुन्न, फरक भयो, 4 र 6, 4 र 3 त हुन्न जोड, यसरी आउँछ है। यसरी गन्दा 12 वटा छन्, गन्नु होला, यो तपाईँ सकिहाल्नुहुन्छ हैन। जहिले पनि जोड र बिजोड जोडेर चाहिँ जोड आउँदैन है, कि बिजोड बिजोड हुनपर्छ कि जोड जोड हुनपर्छ। अब आयो 46। यसले कुनै कामको 3/5 भाग काम 7 दिनमा सकेर बाँकी काम केसँग मिलेर 3 दिनमा सिद्धाउँछ भने के एक्लैलाई सो काम पुरा गर्न कति समय लाग्छ भनेको छ। यसलाई तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा मानेर गर्दा पनि एक्स मानेर गर्दा पनि हुन्छ, तपाईँले काम कुनै काम मानेर गर्दा पनि हुन्छ, जस्तो यी सबैको लस मानेर गर्दा पनि हुन्छ। 7 र 5 को 35 हैन, त्यो 35 मानिदिए त भइयो। 35 भन्दा ठुलो मान्नुपर्ने केही छ र? ए 3ले त खान्न त फेरि 35लाई, 3ले पनि खाने 105 भयो हैन। 105वटा कुनै काम गर्नु छ, यसले चाहिँ 105वटा काम यसले कुनै कामको यति चाहिँ 7 दिनमा सक्छ अरे। 3/5 भन्नुको मतलब कति हो? यसले 2 र 1 21, 21 त्यहाँ कति भयो? 63। 63वटा काम चाहिँ 7 दिनमा सक्छ। 7 दिनमा यति काम सक्छ भने एक दिनमा डिभाइडेड 7 गर्नु पर्यो। एक दिनमा 9वटा काम सक्दो रहेछ। 9वटा काम चाहिँ यसले सक्दो रहेछ। बाँकी काम केसँग मिलेर 3 दिनमा सिद्धाउँछ? 3 दिनमा सिद्धाउँछ भने बाँकी कति रहे? 105 टोटल काम हुन्। 6 र 3 63 घटे, 35वटा केही कति बचे? 35 त भएन, 35 भन्दा चाहिँ तपाईँको 105वटा कामबाट हामीले 63 चाहिँ घटाउनु पर्यो हैन। भनेपछि तपाईँको 4 र 2 42 बचे हैन, 42 बच्यो। 42 बचिसके पछाडि 42वटा चाहिँ 3 दिनमा सक्छन् भनेपछि कति त्यहाँ 42? 14 त्यहाँ। 14 दिनमा एक दिनमा 14वटा काम गर्दा रहेछन् दुईटा मिलेर। यहाँ कस्तो निकाल्यौँ भन्दा एल प्लस के को कार्यक्षमता चाहिँ तपाईँको 14 आयो, एलको मात्रै 9 आयो। भनेपछि केले कति दिनमा सक्ला भनेको छ हैन। के को कति रहेछ त? 14बाट 9 घटाउँदा 5 रहेछ, यो 5 रहेछ। टोटल गर्नुपर्ने कतिवटा भनेका छौँ? 21वटा। 5ले 21लाई काट हो कि 105वटा है, सरी 105वटा 21 चाहिँ हाम्रो राइट एन्सर। ए र बीका 15 वर्षपछिका उमेरका अनुपात यति छ, 10 वर्ष अघिका उनीहरूको उमेरको अनुपात यति थियो भने प्रत्येकको हालको उमेर। र एक समान गर्दा अलि लामो हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ है। जस्तो तपाईँलाई 10 वर्षपछि उनीहरूको थियो भने प्रत्येक हालका उमेर पत्ता लगाउनुहोस् भनेर भनेको छ। अप्सन ए चेक गरौँ। 15 वर्षपछिको उमेरको अनुपात 6 र 5 हुन्छ कि नै? 15 वर्षपछि यसको 60 हुन्छ, यसको 50 हुन्छ, ठ्याक्क 0 0 काटो 6 5 हुन्छ, ठिक छ, पहिलो कन्डिसन करेक्ट छ। 10 वर्ष अघिका चाहिँ 7 र 5, 10 वर्ष अघि यो 3 र 5 35 थियो, यो चाहिँ 2 र 5 25 थियो, 5 7 5 पन्जे मिली त गयो नि होइन। अप्सन ए नभए अर्को चेक गर्थ्यौँ हामी, 3वटासम्म चेक गर्नुपर्छ, 4वटै पनि पर्दैन म्याक्सिमम् होइन। दुध र पानीको मिश्रित 168 लिटर मिश्रणमा दुधको मात्रा पानीको मात्राभन्दा 98 लिटर बढी छ भने सो मिश्रणमा दुध र पानीको अनुपात कति होला भनेको छ। अलि लङ टाइपको क्वेसनहरू अप्ठ्यारो रहेछ कि यिनीहरू, त्यो भएर पनि साथीहरूलाई अप्ठ्यारो लाग्यो होला, जान्नु चाहिँ सबै पर्छ। यसमा हेर्नुभयो भने दुध र पानीको मिश्रित, दुध र पानी मिश्रित 168 लिटर भनेको छ। अब दुध एउटा दुधलाई दुध के भन्दा भनेको छ, पानीको मात्रा, पानीलाई चाहिँ वाटर चाहिँ तपाईँको एक्स छ भने मिल्क के रहेछ त, एक्स प्लस कति रहेछ, 98 रहेछ। अब यहाँ के दिएको छ, यी दुईवटै जोड्ने, एक्स प्लस एक्स प्लस 98। यो कसरी लेखेको भन्दा एक्स प्लस र यो दुईवटा जोड्दा चाहिँ टोटल कति बनेको छ, 168 बनेको छ। यो एक्स एक्स जोड्दा कति भयो, 2x भयो हो। 2x बराबर यो उता गएर घट्ने भयो, 168मा चाहिँ 9 र 8 घट्ने भयो भनेपछि यो 0 भयो, यो 9मा गर्दा 70 रहेछ। एक्सको मान कति आयो? यो 2ले भाग गर्दा एक्सको मान आयो तपाईँको 3 र 5 35। यति गर्नै पर्दैन, यता गेस गर्दा पनि हुन्छ। अब एक्स भनेको यहाँ के रहेछ? वाटर 35 रहेछ, त्यसपछि मिल्क चाहिँ कति रहेछ त? या 35 जोडिदिन पर्यो, 98मा 35 जोड्दा 35 माइनस 100 कति भयो? 133 हुन्छ होइन, 133 लिटर रहेछ होइन। दुध र पानीको अनुपात बढी छ भने सो मिश्रणमा दुध र पानीको अनुपात कति छ भनेको छ। पहिला दुध चाहियो त्यसपछि पानी है, 133:35 गर्नु पर्यो होइन। त्यस पछाडि पन्जे हुनको लागि 19 भयो, यता 19 साता भयो होइन। 19 साता त्यति हुन्छ कि हुँदैन? 19 साता हुन्छ क्यारे, 9 7 9 9 63 3 भयो, 3 भयो होइन। हातमा लाग्यो 6 7 1 7 3 13 है। 19 19 19 साता भयो, 19 साता भयो, 19 साता भयो, त्यसरी 5 साता नै हुने भयो भने चाहिँ अप्सन डी चाहिँ मिल्ने भयो है यसमा। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 49मा एक्समेन के कम्प्लिट अ पिस अफहरू, एक्स भनेको 100 जना मान्छेले चाहिँ 40 दिनमा सक्छन् र त्यहाँ 8 जना बढी भइदिएको भए त्यो कहीँ 30 दिनमा सकिने थियो भन्यो, 10 दिन लेस भनेको यो 30 दिनमै सकिने थियो भन्यो होइन। भनेपछि त्यहाँ पहिला सुरुमा कतिजना रहेछन् भनेर भनेको छ। यसलाई विचरणको नियमबाट गर्दा पनि हुन्छ, एक्स मानेर गर्नुहोस् पनि मिल्छ, अप्सनबाट चेक गर्दा पनि मिल्छ है त। ओके, यसको राइट एन्सर अप्सन सी हुन्छ। मैले यहाँभन्दा पहिला कता गरेको साथीहरू, यो तपाईँ गर्नुहोस् है त, मिलेन भने कमेन्ट गर्नु होला, अर्कोमा गरौँला। यदि कुनै आयतको लम्बाइ र चौडाइको अनुपात 9:5 छ, यसको परिमिति 84 सेमी छ भने यसको क्षेत्रफल कति होला भनेको छ। अब यो पनि तपाईँ गर्नुहुन्छ साथीहरू कि गरौँ? अब यो चाहिँ सूत्र जान्नुपर्छ है। जस्तो आयतको अब क्षेत्रफल निकाल्नको लागि यहाँ के दिएको छ हामीलाई? परिमिति दिएको छ। परिमिति भनेको 2L plus be भन्ने हुन्छ। यो एल हो है मेरो साथी, एल एल प्लस बी भन्ने एउटा फर्मुला हुन्छ। अब यहाँ के दिएको, के मानौँ त? अब यहाँ एक्ज्याक्टली सेमीमा त दिएको छैन नि त होइन, यहाँ त सेमी 48 सेमी दियो होइन, यसको सेमी त दिएको छैन भनेपछि एउटा चाहिँ यो लम्बाइ चाहिँ हामीले के मान्नु पर्यो? 9x मान्नु पर्यो। चौडाइ भनेको बी भनेको चाहिँ कति मान्नु पर्यो? 5x मान्नु पर्यो। अब यहाँ 2 9x plus 5x, अब यो र यो जोड्नुहोस् कति हुन्छ, यो त जोड्न मिल्यो नि त होइन, 14 भयो, 14 दुना 28, 2 र 8 28 एक्स स्क्वायर छ भनेको चाहिँ कति भनेको छ? 84 भनेको छ, दिएको छ नि त। यो त परिमिति पी भनेको त यहाँ 8 र 4 84 सेमी दिएको छ नि त होइन। ए एक्स स्क्वायर हुने भएर भएन, यति हुँदो रहेछ भनेर दियो, त्यही त हो होइन कुरो छ। यसको क्षेत्रफल कति हुन्छ भनेको छ। अब हामीलाई यहाँ एक्सको मान निकाल्नु पर्नेछ। अब एक्स बराबर त के हुने भयो? 84 भागा 2 र 8 28 गर्नु पर्यो। अब एक्ज्याक्ट केले जान्छ भन्ने थाहा छैन भनेपछि तपाईँले यसलाई आधा गराइदिनुहोस्, 4 र 2 42 हुन्छ होइन, यसलाई पनि आधा गराइदिनुहोस् अथवा 2ले 2तिर काट्नुहोस् 14 हुन्छ। अब त सकिन्छ, 7 दुना हुन्छ, 7 छका हुन्छ अथवा 14 तिया हुन्छ, यसै त थाहा भइहाल्यो होइन, 14 तिया। एक्सको मान 3 रहेछ। अब एल भनेको 9 तिया 2 र 7 27, एक्सको मान मैले ल्याएर 9मा राखेँ, 9 एक्स भए ठाउँ। बी भनेको कति 5x छ होइन, अब 5 तिया 1 र 5 15 रहेछ। अब उसको क्षेत्रफल के हुन्छ? यो आयतको क्षेत्रफल चाहिँ एल इन्टु बी हुन्छ, क्षेत्रफल एल इन्टु बी हुन्छ। यो र यो गुणन गर्ने 7 पन्जे 35, लास्ट 5 भएको एन्सर अप्सन बी यसको राइट एन्सर। ओके साथीहरू, अरू केही गुनासो छ भनेपछि कमेन्ट समेट गर्नुहोला है। See you again with next video. Bye.